नमस्ते, good morning, welcome to my vlog. आजको भ्लग पनि ऱ्यान्डम भ्लग, यस्तै दोकानतिरै हुन्छ होला है। अनि भर्खर उठेको, अब उठ्ने बित्तिकै आज चाहिँ ल ह्याप्स ल खानासाना खाएर भाँडासाँडा माझेर दोकानको पानी सानी भरेर चिटिकचाटक काम सकेर फेरि अब ब्याक टु होम। घरमा पनि काम, नुहाउनु पर्यो, टोइलेट जानु पर्यो होइन।
अहिले छिटो गरेर जानु छैन, अहिले नुहाउनु अनि ढिलो होला।
अब चाहिँ हस्पिटल जानुपर्ने भयो। अनि यहाँ फुपासँग सफारीमा हस्पिटल जान्छु। म त साइकलमै जानु पर्यो भनेर सोच्दै थिएँ, ट्याक्क फुपा पनि आउनुभएछ खाना खानु। अनि यतिखेर अब मौकामा चौकाइ त भन्नु होला नि होइन, फुपा पनि आउनु भएछ। अनि ल हस्पिटल चाहिँ के को लागि भन्दाखेरि चाहिँ हस्पिटल चाहिँ अब मम्मीको लागि त्यो पुर्जी सुर्जी काट्न के के अरे, अब बुझ्नु पनि हस्पिटलको कुरा लाइन चाहिँ एकदम बुझ्नु पर्दो रहेछ होइन। त्यसको लागि जाँदैछु। फुपा चाहिँ अगाडि हुनुहुन्छ है। यो चाहिँ नगर हस्पिटलको पछाडि जानु बाटो रहेछ क्या। यस्तो कस्तो शीतल छ हौ दिन आज त, यस्तो रमाइलो शीतल है। म साइकलमा आएको भए नि मलाई शीतल हुन्छ आज त, यस्तो चिसो छ हावाहरू, दामी छ। गाउँमा झन् यसै शीतल है। आयो नगर हस्पिटल नि यहाँ छ। ल हस्पिटल गएर भेटौँ ल। हस्पिटलको नयाँ भवन पनि बनिँदैछ। यो चाहिँ एडेड हो क्या, भर्खर भर्खरै बनिँदै गरेको हस्पिटल हो यो चाहिँ, मतलब यो भवन चाहिँ। अनि यिनीहरू चाहिँ बनिसकेर त्यहाँ चाहिँ यस रनिङ नै छ। अब हस्पिटल आइसक्यो, अब कुर्सी सुर्सी काटेर के के हुन्छ बुझेर चाहिँ कन्ट्याक्ट गर्नुपर्ने हुन्छ मम्मीलाई। आमा कति धेरै भिडै छ हस्पिटल त आज आइतबार भएर पनि। काका नि यहीँ बसिराख्नु हुँदो रहेछ। ओभर भिड छ है हस्पिटल। मेरो यो पछाडिबाट जाऊँ न, यहाँ त घाँचा घुल्चुक हुन्छ क्या धेरै यताबाट। हस्पिटलमा चाहिँ आउनु चाहिँ आएँ म, तर मेरो बिमाको एन्ट्री भएको रहेन रहेछ। अब त एन्ट्री नभएपछि चाहिँ मैले त्यो माथि गएर बुझेर किन ढिलो, यो केयरलेस जस्तो लाग्यो मलाई होइन। अनि अब त्यो बुझेर एन्ट्री गराएर आउनु पर्ने हुन्छ है। अनि मेरो त्यो भएन होइन, म फर्किनु पऱ्यो। मेरो वेस्ट अफ मनी, मेरो भाडाको पैसा मात्रै गयो मासला, बरु रिस उठ्यो मलाई। अब जान्छु, बुझ्छु, अनि त्यहाँ उमा अधिकारीलाई भेटेर चटपट हानेर चाहिँ म छिटोभन्दा छिटो आउँछु हस्पिटल, फेरि ब्याक हस्पिटल हुन्छ है। Thank you. हजुर बिमा चाहिँ मैले होइन, मैले मात्रै होइन सबैले अब नयाँ होस् या पुरानो होस्, त्यो रिन्यू गर्ने होस्, त्यो चाहिँ 3 महिना कि कति अगाडि गर्नुपर्ने हुँदो रहेछ। अनि त्यो हामीले गरेको होइन, हाम्रो चाहिँ नयाँ हो है। अनि गरेको धेरै भएर चाहिँ एन्ट्री भएको छैन। त्यो धेरै थोरैको कुरै होइन क्या। यो चाहिँ 3 महिनामा वार्ड नम्बर 1 मा कति छ होला र नयाँ एडमिट, कति पनि छैन। त्यो त उनीहरूले केयरलेसै गरेको। अलिकति यस्तो कुरा चाहिँ अलिकति ध्यान दिनु पर्यो। अब कति मान्छेको त थोरै पैसा लाग्छ भनेर नै आखिरमा जम्मैले बिमा गरेको हुन्छ कि त अलिकति अचानक भइगयो भन्ने कुरामा हो क्या। यस्तो गरिदिएपछि त अनि हामी जस्तो गरिब दुखीलाई त गाह्रो हुँदैन, केयरलेस भयो क्या यो धेरै। आज चाहिँ छ्यामा आउनुभएको छ होइन त। ल अनि अस्ति त्यो मदर्स डेको सपिङ मैले देखाएको थिएँ नि, त्यो लुगा मेरो छ्यामालाई अलिकति ओभर साइजै भएछ, अलिकति प्लस ओभर साइज भएछ। त्यो लुगा चाहिँ आज साट्नु जानुपर्ने भएको छ होइन त। अनि हिजोको साकेला तपाईँहरूकोतिर कस्तो भयो?
एकदम
दामी भयो। व्यापार कतिको भयो?
अलिअलि भयो, राम्रै भयो।
राम्रै भयो, फाइदा नै भयो होला नि त।
भयो एक दिसा यसो मासु खाने मेलो।
ल घरे। अनि मैले भनिहालेँ अस्ति नै मदर्स डेमा ल्याएको गिफ्ट चाहिँ छ्यामालाई प्लस ओभर साइज भएछ क्या, त्यही भएर।
आउनुहोस् आउनुहोस् आउनुहोस्, सम्पूर्ण नेपाल।
अलराइट, बिमाको एन्टी भोलि 11-12 बजीतिर हुन्छ भनेको छ। अनि त्यो दिएर बुझाएर हामी आइसक्यौँ छ्यामा र म भएर। अनि छ्यामाको यो एक्सचेन्ज सेक्सचेन्ज लुगाहरू अनि भाइलाई चप्पल सप्पल चाहिँ किनिसक्यौँ होइन। अनि पानी परेर देख्नु हो नि बिमा कस्तो छ। चाहिँ घर गइसक्नुभयो अनि म पनि घर आएँ होइन। अनि मैले चाहिँ खाजामा थुक्पा, हिजो गुन्जन दाइले ल्याइदिनु भएको लिची दामी रहेछ तल संसारीबाट है। तर यहाँ के ओला दामी लगिदिनु पर्ने अरे, अनि त्यसलाई लगिदिँदैछु। ल ल यो चाहिँ बिनालाई है। हेलो लीला म्याम, सौरभहरूकोमा गएर आएको, लिची पुऱ्याइदिनु पर्ने थियो। अनि आजदेखि चाहिँ ट्युसन बच्चाहरूलाई, बच्चा दुइटालाई चाहिँ म यतैतिर एन्ड गर्नु पर्ला जस्तो लाग्यो है। Thanks for watching, keep loving, keep supporting है। आजदेखि चाहिँ मैले दुईजनालाई ट्युसन दिएको छु भाइहरूलाई। अनि यति नै हो, बाई।